कुन चोरले यो देशमा म चोर भनेर कोही भन्न आउँछ त? कोही छ त त्यस्तो व्यक्ति?
होइन, अरू सबै खतम, उहाँहरू एकदम ठिक भनेर आउनुभयो होइन र टेलिभिजनमा, अनि जनताले त्यही भएर भोट हाल्नु होइन र उहाँहरूलाई। सबै बेठिक, हामी पनि बेठिक, सबै बेठिक। मान्नुहोस्, हामीले त राजनीति गर्ने कुरा अपराध जस्तो हो, किन उहाँले राजनीति गर्ने कुरा मात्रै सही हो भन्ने खालको पुष्टि गरेर आएन र उहाँहरू।
तपाईँहरूको लागि टुँडिखेल तयार गर्नुभएको थियो उहाँले डाँडीको नाग भाँच्नको लागि।
हामी जो तपाईँको आफ्ना सेवा सुविधा, आफ्ना व्यक्तिगत जीवन छाडेर एउटा पढाइसकेर नेपाली जनतालाई केही योगदान गरौँ, नेपाललाई योगदान गरौँ भनेर होला हामीले चाहिँ धेरै प्रियतावादी कुरा गरिएन होला, हामी धेरै चर्को बोलिएन होला, हामीले कानुनप्रति विश्वास गरियो होला, संविधानप्रति विश्वास गरियो होला, अनुशासनप्रति विश्वास गरियो होला, आलोचना पनि कुन लेभलबाट गर्ने भन्ने कुराप्रति विश्वास गरियो होला। ती विश्वास गर्ने कुरा त हाम्रो लागि अपराधका विषय बने। चर्को नबोलेको आधारमा, प्रियतावादी कुरा नगरेको आधारमा, जथाभावी गाली नगरेको आधारमा चाहिँ हामी त गतिलो राजनीतिज्ञ भइएन उहाँहरूको दृष्टिकोणमा त। हामीले त मान्नुहोस् नेपाली काङ्ग्रेस एमालेको राजनीति गर्ने कुरा त अपराध गरे जस्तो ढङ्गले हामीलाई चित्रित गर्ने कामहरू भएन नि त राजनीतिमा। त्यो।